मुक्ति मोर्चाले है यो डाकिएको एउटा सभा थियो, जसमा चाहिँ जति पनि गोर्खा जनमुक्ति मोर्चामा पहिला सक्रिय रूपमा खटेका थिए उहाँहरू अन्य राजनीतिक दलहरूमा गएका थिए, कोही मौन बसेका थिए, उहाँहरूलाई फेरि एकसाथ एउटै मञ्चमा ल्याउनु उहाँहरूले जुन आजको कार्यक्रम गरेको थियो त्यसमा तपाईँ पनि आउनुभएको थियो र यसलाई चाहिँ अब कसरी हेर्न सकिन्छ? किनभने तपाईँ गोर्खा जनमुक्ति मोर्चा छोडेर तपाईँले आफ्नो स्वयं पार्टी सुरु गर्नुभयो र अब फेरि पुनः फेरि गोर्खा जनमुक्ति मोर्चामै पुनः फर्किने हो कि भन्ने प्रश्नहरू देखिन्छ।
होइन, यो त्यस्तो कुरा होइन। हामीलाई अतिथिको रूपमा बोलाइएको हो, मलाई पनि, त्रिलोक देवान सरलाई पनि अनि रोहित शर्मालाई पनि। अनि अतिथिको रूपमा बोलाएपछि त्यो एउटा चिठीको पनि इज्जत राख्नुपर्छ अनि नआउनु हुने कुरा केही थिएन त्यहाँनिर। अनि मलाई मन पनि लागेको थियो कि अहिलेको जुन परिस्थिति छ, यो परिस्थितिमा जहाँनिर विधायकहरू जितेका छन्, बीजेपीको सरकारकोपट्टि नै छ, यति बेला अलिकति राम्रोसँग सोचेर कदम अगाडि चाल्नुपर्छ, फेरि फेरि त्यो गल्ती चाहिँ नदोहोरियोस्। यो कुरा साथीहरूसँग सेयर गर्नु मलाई मन थियो र त्यो उद्देश्यले गर्दा आएँ। मैले त्यो मञ्चमा पनि सिधै भनेँ, तर मेरो पुरानो पार्टी हो हगि, अनि यो पार्टी मार्फत कहीँ पनि कुनै राम्रो काम हुन्छ भने मलाई दरकार पर्दैन नि जनमुक्ति मोर्चै हुनु, म त्यहाँ पुगिहाल्छु नि, त्यहाँ सम्मिलित हुनु पुगिहाल्छु, किनभने यो पहाड मेरो पनि हो, मोर्चाको पनि हो, अनि म पनि एक समय मोर्चाकै थिएँ। र अब त्यो परिस्थिति पछि आयो भने अहिले केही भन्नु सकिँदैन कि म मोर्चामै फर्किएँ, तर अहिले त मेरो आफ्नो पनि जनआन्दोलन पार्टी छ अनि मेरो आफ्नो सदस्यहरू छ, मेरो मेम्बरहरू छ, त्यहाँनिर सल्लाह गरेर हामीले निर्णय लियौँ भने पछि आफ्नो पार्टीमा बसेर विस्तृत रूपमा चर्चा गरेर हामी निर्णय लिन्छौँ। अहिले चाहिँ मैले यो मनोबल बढाइदिनु र मलाई यो पनि लागेको थियो कि गोर्खा जनमुक्ति मोर्चा आफै चाहिँ बलियो भएर जानुपर्छ, किनभने यो मात्रै त्यो ग्रुपभरिमा एउटा पार्टी छ घटक दल मध्येमा जहाँ बिमल गुरुङ छ र बिमल गुरुङ भएको कारणले उसको जुन कलकत्ता र दिल्लीसँग चिनापर्ची छ, उसलाई जुन एउटा अप्रुभल जस्तो एक्नोलेजमेन्ट जस्तो उसले पाएको छ केन्द्र र राज्यबाट, त्यो सानो चिज होइन, त्यो एक्नोलेजमेन्ट जम्मैले पाउँदैन। अब त्यो एक्नोलेजमेन्टलाई चाहिँ प्रोपरली युज गर्नुको लागि चाहिँ त्यहाँ चाहिँ मिस्टेक हुनु हुँदैन र त्यही बारेमा अब अलिकति सचेत पनि गराउनु, प्लस त्यहाँ म युजफुल भएँ भने जहाँ मैले सघाउनु पर्ने हुन्छ म त्यहाँ सघाउँछु नि, अघि मञ्चबाट पनि कुरा भयो यो।
सर, सरकार अहिले डबल इन्जिन चलिरहेको छ भनौँ भने पहाडमा पनि हेरौँ भने भाजपाले नै अब तिनैवटा थुम्काबाट उहाँहरूले विजय हासिल गरिसकेको छ। अब यो अवस्थामा चाहिँ गोर्खा जातिले के न्याय पाउने सम्भावना देखिन्छ या के हो त? किनभने यति लामो समयसम्म सङ्घर्ष गर्नु परेको थियो।
होइन, यो त यो यति राम्रो सिचुएसन छ, त्यही कारण भनेको मैले एकदमै नराम्रो पनि हुनसक्छ हाम्रो लागि, तर यो यति राम्रो समय छ कमसेकम पहाडको दार्जिलिङ तराई डुवर्सको राजनीतिकै सन्दर्भमा भन्नुपर्दाखेरि, किनभने अहिलेसम्म केन्द्र एउटा रङको, राज्य अर्को रङको, अनि केन्द्रले प्रत्येकपल्ट भन्थ्यो हामीले त आलुवालिया एमपी हुँदा भनेको स्टेटको एसेम्ब्लीबाट पास गराएर ल्याऊ भनेर, हामीले के अरे त्यो बिल लगेर जाँदाखेरि अब राज्यलाई बाँच्नुको लागि केन्द्रलाई देखायो, केन्द्र जोगिनुको लागि राज्यलाई देखायो। अनि योपालि त केन्द्र र राज्य त एउटा भयो भयो, तर यहाँ विधायकसम्म पनि एउटा पनि फाल्टो भएन, सबै उनीहरूकै भयो। अब सरकारलाई नदिने एउटा पनि कारण छैन गोर्खाको माग पुरा गर्नु। अब पनि दिएन भने चाहिँ प्रमाण हुन्छ कि दिनु चाहँदैन भन्ने एउटा प्रमाण छ, त्यहाँदेखि राजनीतिले अर्को दिशा लिनुपर्छ भन्ने लाग्छ मलाई।
तर यहाँनिर गोर्खा जनमुक्ति मोर्चाले जुन एउटा दाबी गरिरहेको छ जिटिआरको कुराहरू है, छैटौँ अनुसूचीलाई अन्तर्भुक्त गरेर त्यसलाई नै समेटेर यो जिटिआरको कुराहरू गरिरहेछ।
यो विषयमा त पछि विस्तृत चर्चा होला, मलाई थाहा छैन किनभने म मोर्चाभित्र छुइनँ, त्यसले गर्दाखेरि त्यो जिटिआरमा के छ भन्ने कुरो म जान्दिनँ। हाम्रो कुरा यति हो, जे होस् केही दिन अगाडि हाम्रो त्रिलोक देवान चिफ सेक्रेटरी, मेरो त कलिग पनि भए एमएलए दार्जिलिङ त्यति बेला, उहाँले भन्दै थिए, म जुन कुरा मैले पनि रिपिट गर्दैछु कि अम्बिलिकल कर्ड चाहिँ काट्नुपर्छ बङ्गालसँग, जुन चाहिँ यो त पहिला परियार साहबले पनि भनिबस्नुहुन्थ्यो, जतिवटा विभाग छ पहाडमा, दार्जिलिङ तराई डुवर्सभित्र कालिम्पोङ लगायतमा, त्यो जम्मै विभागको हेड अफिस दार्जिलिङमै हुनुपर्छ, एउटा पनि डोरी चाहिँ कलकत्तामा बाँधिएको हुनु हुँदैन। जुडिसियरी राख तिमीहरू, न्यायालयमा हाम्रो केही छैन, होम पनि राख, गृह विभाग पनि राख, हाम्रो केही भन्नु छैन है, होम दियो भने त स्टेट अलग्गै भइहाल्यो।
तर त्यसको बादमा यो पहाडको जति रिसोर्सेस छ, संसाधन छ, त्यो संसाधनमाथि पुरापुरी नियन्त्रण यो पहाडभित्रैको त्यो गर्ने अफिस पहाडभित्रै हुनुपर्छ। अनि जति विभाग छ यहाँ 59वटा विभाग होला सायद जिटिएमा दियो, त्यो अर्को कुनै नयाँ व्यवस्थामा दियो भने पनि त्यसमा फाइनेन्सियल लेजिस्लेटिभ दुइटै पावर जुन छैन अहिले, त्यो दुइटै हालेर दिनुपर्छ, ताकि कानुन बनाउने अधिकार पनि होस्, फाइनेन्स गर्ने अधिकार पनि होस्, कुनै कुराको लागि कलकत्ता जानु नपरोस्। यो यत्रो आन्दोलन भएकै कलकत्ताले हामीलाई हेप्छ, कलकत्ताले हामीलाई भेदभाव गर्छ भनेर नै हो। अनि आज कलकत्तालाई दोषी देखाउने खालको सरकार बङ्गाली नै आयो, तर जे भए पनि एउटा मिल्ने खालको देखिँदैछ अहिले, त्यस्तो सरकार आयो, न्याय दिन्छु भन्दैछ। यति बेला लिएको व्यवस्थामा चाहिँ त्यो बेसिक चिज हुनुपर्छ। नाम जेसुकै भन, माने त्यो भन्छ नि अङ्ग्रेजहरूले, जुनसुकै नाम गरेर बिरालोलाई बोलायो भने पनि मुसा चाहिँ मार्नु सक्ने हुनु पर्यो, रङसँग मतलब छैन बिरालोको। त्यसरी नै यहाँ दिने चाहिँ जम्मै विभागको कम्प्लिट कन्ट्रोल हाम्रोमा, संसाधनको कम्प्लिट कन्ट्रोल हाम्रोमा, न्याय राख, गृह विभाग राख, अरू जम्मै भएको व्यवस्था दिनुपर्छ।
सर, अलिकति प्रसङ्ग कहाँनिर जोडेको भने जुन अहिले व्यवस्थाको कुरा गरिरहेछ, संवैधानिक एउटा व्यवस्था भनेर भनिरहेको छ, यहाँ जति पनि भाजपासँग गठबन्धनहरूले पनि संवैधानिक व्यवस्था भनिरहेछ, तर 80को दशकदेखि हेर्नु भने 17सम्म आइसक्दा पनि अलग राज्य गोर्खाल्यान्ड नै प्रसङ्ग उठिरहेको थियो। आम नागरिक जनसाधारणले भनेको अहिले पनि अलग राज्य गोर्खाल्यान्ड नै भनिरहेको छ। तर यहाँनिर राजनीतिक नेतृत्व गर्नेहरूले चाहिँ यहाँनिर व्यवस्थामा घुँडा टेकिरहेको अवस्था छ। अहिले पनि यहाँनिर चाहिँ अलग राज्य गोर्खाल्यान्डलाई चाहिँ अब किनारा गरेको देखिन्छ नि सर।
यस्तो हुन्छ, जनता वार्तामा जाँदैन, वार्तामा नेता जान्छ। हो कि हामीलाई चिदम्बरमले जिटिए दिँदाखेरि नै भनेको थियो, there are many thing desirable but doable are few भनेको थियो। माने धेरै कुरोको आशा गर्न सकिन्छ तर गर्न सकिनेको एउटा सीमा हुन्छ। अब त्यो दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने घुँडा टेकेको होइन, माग्नेले त गोर्खाल्यान्ड नै मागेको, तर सरकारले 50 किसिमको कारण देखाएर अल्टिमेटली तिमीहरूलाई एउटा फ्रिडम चाहिएको, अटोनोमी चाहिएको।
के भारत सरकार तयार छैन क्या गोर्खाल्यान्ड?
हजुर,
भारत सरकार तयार छैन कि गोर्खाल्यान्ड?
अब हिजो अस्ति बिजेपीको सञ्जीव लामा कि कुन भाइले हामी तयार छैनौँ भनेर भन्यो, पहाडवासी तयार छैन, ऊ पनि पुरा गल्ती थिएन।
ज्यू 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 ज्यू।
उसले भनेको पनि एउटा आधार छ। हामीले डिजिएससी र जिटिए जसरी चलायौँ, हामी तयार छैनौँ भन्ने प्रमाण हामीले नै दिएको छौँ। हामी हिसाब माग्दा हिसाब दिँदैनौँ, हामी सबै कुरोमा ट्रान्सपरेन्सी राख्दैनौँ, हामी अपोइन्टमेन्टमा नेपोटिजम गर्छौँ। अनि एउटा सिस्टमको कुरा चाहिँ हुन्छ, तर सिस्टम कहीँ पनि छैन, थ्रु सिस्टम केही आउँदैन। किनभने सिस्टमबाट दियो भने चाहिँ नेतालाई नमस्ते गर्नु पर्दैन। जस्तो युपिएससीको लागि मलाई आइएएस बनाइदेऊ भनेर नरेन्द्र मोदीकोमा जानु पर्दैन नि, पब्लिक सर्भिस कमिसन छ, त्यो कमिसनमा इक्जाम दिन्छ, त्यहाँबाट पास भएर जान्छ। त्यस्तो हरेक विभागको सिस्टम इस्टाब्लिस गर्नुपर्ने हो नि, त्यो सिस्टम छैन, इस्टाब्लिस गर्नु पनि चाहँदैन। नगर्दाखेरि पुरै पावर चाहिँ एकजना मान्छेको हातमा हुन्छ, त्यही चाहन्छ, वर्चस्व चाहन्छ आफ्नो।
होइन, लामो समयसम्म अब यो सङ्घर्ष थियो, यो अलग राज्य गोर्खाल्यान्डमाथिको सङ्घर्ष थियो, तर अब अहिले आएर व्यवस्थामा अब विराम लाग्नु, यो गोर्खाल्यान्ड विराम नै लागेको हो कि गोर्खाल्यान्ड मुद्दा विराम नै लागेको हो?
त्यसले गर्दाखेरि होइन, यो चाहिँ अहिले आएर होइन, अहिले आएर होइन, यो सुभाष घिसिङको समयदेखि नै हो कि उसले पनि त गोर्खाल्यान्ड भनेर डिजिएससी थाप्यो नि, अनि उसले त झन् एग्रिमेन्टमा I hereby drop the demand भनेर पनि लेख्यो नि, होइन?
ज्यू ज्यू ज्यू।
त्यो त्यति बेला किनभने यहाँ बात मार्नु सजिलो छ, जनतामा गएर भाषणमा गोर्खाल्यान्ड भन्नु सजिलो छ, त्यहाँ गएर बात मार्ने ठाउँमा अलग राज्यको बारेमा न क्षेत्रफल थाहा छ हामीलाई, यो माग्नेहरूलाई न कति चाहिन्छ, जनसङ्ख्या कति, इन्कम कति, खोलापारी सिक्किम छ, एउटा नेपाली बोल्ने स्टेट त्यहाँ, त्यही खोलापारी अर्को एउटा स्टेट सरकारले दिन्छ दिँदैन, थुप्रो एङ्गल होला, यो मैले उनीहरूले दिँदैन भनेको छैन, तर थुप्रो एङ्गल होला जुन चाहिँ सरकारले हेर्छ होला, एउटै भाषा बोल्ने दुईवटा स्टेट भनेर पनि सोध्छ होला, होइन? अन्त माग्नेले चाहिँ हरेक आन्दोलन सुभाष घिसिङदेखि बिमल गुरुङसम्म नै माग्नेहरूले चाहिँ गोर्खाल्यान्डकै आन्दोलन गरे, तर उहाँ गएपछि उनीहरूले कहिले पनि पोलिटिकल लेभलमा मिटिङ लाँदै लाँदैन, सेक्रेटरीको लेभलमा मिटिङ राखिदिन्छ र उनीहरूले डिपार्टमेन्टहरूकै कुरा गर्छ।
सर, अलिकति यो क्षेत्रीयताको कुरा गरिरहेको छ, यहाँ क्षेत्रीय राजनीतिक दलले क्षेत्रीयता बचाउनुपर्छ, क्षेत्रीयता मुद्दा बाँच्नुपर्छ भनिरहेको छ, के लाग्छ यसपालि क्षेत्रीयता कतिको सुरक्षित छ?
मैले त्यही भनेको, मैले मिटिङमा पनि भने, जोगिनुपर्छ, आफ्नो सङ्गठन बलियो बनाउनुपर्छ। सङ्गठन बलियो भएन भने यो क्षेत्रीयता कति बेला कहाँनिर निलियो थाहा हुँदैन।
अब क्षेत्रीयता सुरक्षित छ कि छैन भन्ने कुरा छ।
अब त्यो त म त्यसको जज होइन, मैले भन्नु सक्दिनँ क्षेत्रीयता केमा छ, क्षेत्रीयता पहिला त्यो कुरा गरौँ न, अनि त्यो त लामो चिज छ।
क्षेत्रीयता हाम्रो भाषामा छ, साहित्यमा छ, संस्कृतिमा छ, सङ्गीतमा छ। त्यो एरियामा त राजनीति पुग्दै पुग्दैन भने हाम्रो क्षेत्रीयता कसरी लान सक्छ? बीजेपी भएपछि मानिलिउँ बीजेपीले जित्यो, अन्त के हामी अल्झेछ क्यारे पछौरी भन्ने गीत गाउँदैनौँ? हाम्रो सांस्कृतिक धरोहरहरूलाई हामी मान्दैनौँ? हाम्रो सबै चिज त्यही छ। भनेपछि के हो क्षेत्रीयता? क्षेत्रीयता त मागमा हुन्छ नि, डिमान्डमा। अब यो सरकार बनियो, यहाँ विधायकहरू भए, सांसदहरू भए, अब मागको क्षेत्रीय आकाङ्क्षालाई पुरा गर्ने खालको माग उनीहरूसँग राख्नु पर्यो। झन्डाले, दलको नामले क्षेत्रीयता हुँदैन। त्यसले गर्दा यो क्षेत्रीयता बचाउनुपर्छ भन्ने विषयमा पनि मलाई त्यो फिजुलको बहस जस्तो लाग्छ। क्षेत्रीयता हरायो भन्ने बहस पनि मलाई फिजुलकै बहस लाग्छ।
सर, एउटा
क्षेत्रीयता प्रत्येक व्यक्तिले बचाउने चिज हो। क्षेत्रीयता साहित्यिकले बचाउँछ, संस्कृतिकर्मीले बचाउँछ, क्षेत्रीय आम मान्छेले क्षेत्रीयता बचाउँदैन। यो मार्क्सिस्ट एनालिसिस हेऱ्यो भने पनि nobody becomes a politicians for cultural reasons भनेर भन्छ कि। अन्त पोलिटिक्समा कल्चरको एन्ट्री हुनै हुँदैन। कल्चर पोलिटिक्सले कहिले बचाउँदैन नि। सरकारले कहाँ लोकगीत लेख्छ हो? लोकगीत गाउने त्यो त गाउँ गाउँमा बाँचेको चिज हो। गाउँमा छैन भने हामीले बचाउनुपर्छ भनेर बाँच्दैन नि, छँदै छैन, कहाँबाट बचाउनु?
अहिले भाजपा सरकार डबल इन्जिन जुन समय छ, अहिले जुन अवस्था छ, यति बेला यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू एउटै मञ्चमा नआएर चाहिँ एक अर्कामा हिलो छेपाइको राजनीतिकहरू भइरहेछ। यसले कतिको गाह्रो समस्या यसलाई?
अब यो त यस्तो हुन्छ नि, एउटा म्यानमा चार पाँचवटा तरवार हाल्नु सकिँदैन। हरेक दलले मेरै दल ठिक छ भन्ने सकिन्छ अनि उसको समर्थकहरूको प्रेसर पनि हुन्छ त्यो दलमाथि कि सपोज एक ठाउँ गयो भने कुन ठाउँमा राख्ने भने त्यो पोजिसनको कुरा पनि हुन्छ। त्यसले गर्दा यो एकता भन्नु सजिलो छ, गर्नु एकदम साह्रो छ। अब यो एक सेकेन्ड चाहिँ झन्डै 15 मिनट भयो। धन्यवाद।